प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्ड बीच आरोप प्रत्यारोप जारी छ। सत्ताबाट हटाइएपछि नै प्रचण्ड निरन्तर जसो प्रधानमन्त्री ओली विरुद्ध अभिव्यक्ति दिइरहेका छन्। उनी ओली नेतृत्वको सरकारमाथि बिचौलिया संरक्षक भएको आरोप लगाइरहेका छन्। नयाँ स्टक एक्सचेन्जका लागि लाइसेन्स वितरणको प्रक्रिया सरकारले अघि बढाएसँगै अहिले प्रचण्ड पुनः सरकार विरुद्ध खनिएका छन्। चलखेलको आशंका। गत माघ 24 गते प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले संसदलाई सम्बोधन गरे। उनले आफ्नो सम्बोधनमा नयाँ स्टक एक्सचेन्जको लाइसेन्स वितरणको प्रक्रियालाई लिएर गम्भीर आशंका व्यक्त गरे।
अब बिचौलिएका आँखा गएका छन् धितोपत्र बोर्डमा। ऐनले नै कल्पना नगरेको निर्देशिका, ऐनले कल्पना नगरेको निर्देशिका तयार पारेर सरकार नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिने गलत बाटोतिर अगाडि बढ्दैछ। म तपाईहरुलाई यही रोस्टमबाट गम्भीर रूपले भन्न चाहन्छु, दूरसञ्चार फ्रिक्वेन्सी जस्तै नयाँ स्टक एक्सचेन्जको लाइसेन्सलाई पनि राज्यले आफ्नो सम्पत्ति मान्ने वातावरण बनोस्। दिनै पर्ने भए कमिसनबाट होइन, खुला प्रतिस्पर्धाबाट अझ रकम बढाबाटबाट दिनुपर्छ नयाँ लाइसेन्सको अनुमति। त्यसका लागि अहिलेको अवैध प्रक्रिया रोक्नुपर्छ भनेर म जोरदार ढङ्गले राख्न चाहन्छु।
प्रचण्ड मात्र होइन, माओवादीकै नेता तथा पूर्व अर्थमन्त्री वर्षमान पुनले पनि यस विषयमा सरकारको ध्यानाकर्षण गराए।
सम्माननीय सभामुख महोदय, कि सरकारको कामहरूको कुरा गर्दा म माननीय अर्थमन्त्रीज्यूलाई देखिराखेको छु कि धितोपत्रबाट नेपाल स्टक एक्सचेन्जको पुनर्संरचना गर्ने कुराहरू आएका छन्, तर पुनर्संरचना भइरहेको छैन। नयाँ स्टक एक्सचेन्ज दिनको लागि तछात मछात चलिरहेको छ। यसमा केही स्वार्थ समूहहरूका स्वार्थ देखिएका छन्, जनतालाई थाहा छ यो कुराहरू। हामीसँग भइरहेको नेपाल स्टक एक्सचेन्जलाई पुनर्संरचना गरेर बलियो बनाइयोस् र दिनै पर्दा नयाँ प्राइभेट सेक्टरमा जानु पर्दा नजाने भनेको होइन, तर प्रतिस्पर्धाबाट त्यसमा जाने व्यवस्था होस्, त्यो जनताको खबरदारी छ। यसमा प्रमुख प्रतिपक्षी दलको खबरदारी रहेको कुरा म यहाँ राख्न चाहन्छु।
पूर्व अर्थमन्त्री र पूर्व प्रधानमन्त्रीले एकैसाथ नयाँ स्टक एक्सचेन्जको विषय उठाउनु संयोग मात्र होइन। नयाँ लाइसेन्स वितरणको प्रक्रिया शेरबहादुर देउबा प्रधानमन्त्री र जनार्दन शर्मा अर्थमन्त्री भएकै बेला सुरु भएको थियो, तर मिले महत्त्वको आशंका भन्दै संसदमा विरोध भयो। पछि तत्कालीन प्रचण्ड सरकार आएपछि उनले उक्त प्रक्रिया रोक्न निर्देशन दिए। प्रचण्डले संसदमा विरोध भएपछि त्यसबेला नयाँ स्टक एक्सचेन्जको लाइसेन्स वितरण प्रक्रिया रोकेका थिए। नेप्सेको पुनर्संरचना बिना नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिँदा राज्यलाई नोक्सान हुने विश्लेषण त्यसबेला थियो।
20 महिना अगाडि नेपालको पुँजी बजार लगभग 3200 इन्डेक्स वरिपरि थियो। आजको मितिमा इन्डेक्स 1889.75मा सीमित छ। लगानीकर्ताले लाखौं रकम गुमाएका छन्। यस्तो गम्भीर परिप्रेक्ष्यमा सरकारी स्वामित्वमा रहेको नेपाल स्टक एक्सचेन्ज, जसले सरकारलाई प्रतिवर्ष लगभग 1 अर्ब रुपैयाँ लाभांश योगदान गरिरहेको थियो, यस्तो संस्थालाई कमजोर बनाई यसबाट भइरहेको बिजनेस नयाँ स्टक एक्सचेन्जमा डाइभर्ट गरी नेपालको पुँजी बजार निश्चित समूहको कब्जामा हुने गरी जुन नयाँ स्टक एक्सचेन्जलाई लाइसेन्स दिने तयारी गरिरहेको छ, यो अविलम्ब रोकिनुपर्छ। यदि सरकारको स्वामित्वमा रहेको स्टक एक्सचेन्ज आधुनिकीकरण गर्न साँच्चै निजी क्षेत्रलाई सहभागी गराउने हो भने वर्तमान स्टक एक्सचेन्जको ड्यु डिलिजेन्स अडिट पछि प्राप्त मूल्यमा निजी क्षेत्र वा पब्लिकको स्वामित्व कायम गराउन सकिने व्यवस्था हुनुपर्छ भन्ने कुरामा सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। यस पूर्व नै सरकारी पुनर्बिमा कम्पनीलाई धाराशायी बनाउने गरी नयाँ पुनर्बिमा कम्पनी स्थापना भएको जगजाहेर नै छ। यस्तो राज्यप्रति देखाइने घुमौरो धोका।
रासोपा पनि नयाँ स्टक एक्सचेन्जको लाइसेन्स वितरण प्रक्रियालाई लिएर सशङ्कित थियो। संसदमा मात्र होइन, रासोपाले यस विषयमा अर्थ समितिमा पनि विरोध जनाएको थियो। 2080 जेठ 29 गते अर्थ समितिले अनुमति पत्र वितरणको प्रक्रिया रोक्न निर्देशन दिएको थियो। समितिको निर्णय भन्छ, समितिबाट विस्तृत अध्ययन गरी अर्को निर्णय नभएसम्मका लागि नयाँ स्टक एक्सचेन्जको स्थापना सम्बन्धी काम कारबाहीलाई अगाडि नबढाउन नेपाल सरकार, अर्थ मन्त्रालय, नेपाल धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जलाई निर्देशन दिने।
तर 2080 कार्तिक 24 गते भने समितिले आफ्नै पुरानो निर्णयमा पुनर्विचार गर्यो। समितिको निर्णय भन्छ, समितिको मिति 2080 2/29 को निर्णय बमोजिम समितिबाट विस्तृत अध्ययन गरी अर्को निर्णय नभएसम्मका लागि नयाँ स्टक एक्सचेन्जको स्थापना सम्बन्धी काम कारबाहीलाई अगाडि नबढाउन नेपाल सरकार, अर्थ मन्त्रालय, नेपाल धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जलाई निर्देशन दिइएकोमा समितिबाट सम्बन्धित निकायहरूबाट कागजात माग गरी अध्ययन गर्दा नयाँ स्टक एक्सचेन्जको अनुमति प्रदान गर्ने वा नगर्ने भन्ने विषय सर्वोच्च अदालतमा प्रवेश भई अन्तिम फैसला भइसकेको देखिन आएकोले उक्त निर्देशनको प्रयोजन समाप्त भएको जानकारी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय र धितोपत्र बोर्डलाई दिने। जसमा रासोपाका सांसद स्वर्णिम वाग्लेले फरक मत राखेका थिए। उनले आफ्नो फरक मतमा लेखेका छन्, विधि पुर्याएर आर्थिक सुशासनका आधारभूत सिद्धान्तप्रति कटिबद्ध भई विशुद्ध प्रतिस्पर्धाको कोणबाट दोस्रो स्टक एक्सचेन्ज स्थापनाको प्रक्रिया छिट्टै अगाडि बढाउन सिद्धान्तत मेरो असहमति नभए पनि अर्थ समितिको 2080 2/29 को निर्णयप्रति न्याय नहुने, आवश्यक सहजीकरण गरिदिन नेपाल धितोपत्र बोर्डले 2080 7/16 मा पठाएको पत्र समितिमा अग्रिम पेश नगरी छलफल नगराई हतार हतार 2080 को दीपावली सुरु हुनु अघि साँझको 7 बजे खोटपूर्ण निर्णयका साथ सङ्गठित तवरले हठात निर्णय गरेको देखिने भएको र चाडपर्वपछि सार्थक छलफल गरी निर्णय लिँदा अर्थ समिति सन्देहको घेराबाट बाहिर हुने महसुस गरेकोले निर्णय दुईप्रति मेरो फरक मत अर्थात् नोट अफ डिसेन्ट दर्ज गरेको छु। डाक्टर स्वर्णिम वाग्ले, सदस्य, अर्थ समिति। त्यसो त बैठकमा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले अघिल्लो अर्थ समितिले नयाँ स्टक एक्सचेन्जको गुणस्तर र भौतिक संरचना बनाउन गरेको सिफारिस अनुसार भौतिक संरचना बने नबनेको समितिले अनुगमन गर्नुपर्ने बताएका थिए। तत्काल कसलाई लाइसेन्स दिने वा नदिने भन्ने विषयवस्तु नभएको भन्दै सञ्चालनमा रहेको स्टक एक्सचेन्जले राम्रोसँग काम गरेको छ वा छैन भन्ने विषय उपसमिति बनाएर छानबिन गर्नुपर्ने उनको तर्क थियो।
समितिले एउटा रिपोर्ट ल्याएको रहेछ। अब त्यसमा चाहिँ गुणस्तर गर्ने, भौतिक संरचना बनाउने भनेर पहिलाको समितिले एउटा सिफारिस गरेको छ। त्यो भौतिक संरचना बन्यो कि बनेन, हामीले त्यसको अनुगमन गर्ने कि नगर्ने? होइन, अहिले कसलाई लाइसेन्स दिने र कसलाई लाइसेन्स नदिने भन्ने विषयवस्तु होइन, तर जो भइरहेको स्टक एक्सचेन्जले चाहिँ राम्रोसँग काम गरेको छ कि छैन, अघिल्लो समितिलाई पुरा अध्ययन गरेर गर्नुपर्ने के हो, यसको तपाईँको स्पष्ट उपसमिति नबनाइकन, यसको जानकारी नभइकन अहिले सरकारलाई चाहिँ हामीले स्पष्ट सहमति मार्फत के जानकारी गराउनुपर्छ भने यसको यथेष्ट जानकारी नभइकन अर्को लाइसेन्सहरू दिन मिल्दैन।
त्यसबेला सांसदहरूले अघिल्लो अर्थ समितिले दिएका सुझाव र मापदण्ड अनुसार नयाँ स्टक एक्सचेन्जको लाइसेन्स वितरणका विषयमा उपसमिति बनाएर छानबिन गर्नुपर्ने तर्क गरेका थिए। अघिल्लो समितिले नयाँ स्टक एक्सचेन्ज लाइसेन्स दिने नभई नयाँ प्रविधि र टेक्नोलोजी भित्राएर स्टक एक्सचेन्ज सुधार गर्न सुझाव दिए पनि समितिले दिएको सुझावभन्दा बाहिर गएर नयाँ स्टक एक्सचेन्ज बनाउनु राम्रो नभएको त्यतिबेला जिकिर गरिएको थियो। तर त्यस बेला पनि नेकपा एमाले सांसद पदम गिरीले भने धितोपत्र बोर्डबाट नियमावली नै संशोधन भएर अघि बढेको नयाँ स्टक एक्सचेन्जको प्रक्रियालाई हाललाई रोकिए पनि कुनै पनि बेला अघि बढ्न सक्ने बताएका थिए। प्राथमिकता हालको एकमात्र स्टक एक्सचेन्जलाई व्यापक सुधार एवं परिमार्जन गर्दै प्राविधिक, भौतिक एवं व्यवस्थापकीय सुधार गरी अन्तर्राष्ट्रिय स्तरको बनाउने नै थियो। तर अहिले नेप्सेको पुनर्संरचना भन्दा नयाँलाई लाइसेन्स दिने प्रक्रियाले प्रधानता पाइरहेको छ। सरकारले नयाँलाई अनुमति पत्र वितरणको प्रक्रिया अगाडि बढाएपछि नेप्सेमै पनि कर्मचारीहरू असन्तुष्ट देखिएका छन्। उनीहरू नेप्सेको पुनर्संरचना बिना नयाँ स्टक एक्सचेन्ज आउँदा त्यसले राज्यलाई नोक्सान हुने तर्क गरिरहेका छन्। उनीहरू यतिबेला आन्दोलनको तयारीमा छन्। आन्दोलनको तयारी। प्रचण्ड सरकारले त्यसबेला प्रक्रिया रोके पनि अध्ययनका लागि राष्ट्र बैंकका पूर्व डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीको संयोजकत्वमा अध्ययन समिति बनाएको थियो। उक्त समितिकै प्रतिवेदनका आधारमा गत पुस 5 मा मन्त्री परिषद बैठकले लाइसेन्सको प्रक्रियालाई अघि बढाउन भनेको थियो। तर नेप्सेको पुनर्संरचनामा भइरहेको विलम्ब र नयाँलाई लाइसेन्स दिन गरिएको अग्रसरताले नेप्सेकै कर्मचारीलाई भने असन्तुष्ट बनाएको छ।
अहिले हाम्रो अन्तर्राष्ट्रिय अभ्यास हेर्दा चाहिँ नयाँ स्टक एक्सचेन्ज चाहिँ आवश्यक छैन। क्लियर है, फेरि दोहोऱ्याएर भन्छु, नयाँ स्टक एक्सचेन्ज चाहिँ आवश्यक छैन। नेप्सेले नेपाल सरकारलाई वार्षिक रूपमा कति रुपियाँ दिन्छ भन्दाखेरि 5 देखि 6 अर्ब, अरू संस्थानहरूको भन्दा राम्रो छ क्या। पुँजी चाहिँ 1 अर्ब, अनि सरकारलाई डिभिडेन्डबाट दिने, प्रोफिटबाट दिने, करबाट दिने चाहिँ 5 देखि 6 अर्ब हुन्छ। त्यो 5 देखि 6 अर्ब प्राइभेटले खोल्यो भने त हाम्रो हुन्थ्यो भन्ने कल्पना छ क्या। नेप्सेको प्रोफिटमै प्राइभेट सेक्टरको आँखा लागेको भएर नेप्सेलाई कसरी सिद्ध्याउन सकिन्छ? नेप्सेमा सेयर लगानी गरेर छिर्न गाह्रो भयो, छुट्टै स्टक एक्सचेन्ज खोल्नु, यहाँ धेरै नाफा छ। यहाँ एउटा सिमेन्ट फ्याक्ट्री खोल्यो भन्दा पनि धेरै नाफा छ, यहाँ एउटा रड फ्याक्ट्री खोल्यो भने धेरै, तपाईँको टेलिभिजनको भन्दा पनि धेरै नाफा होला जस्तो लाग्छ मलाई। कसैले पनि दिन सक्दैन। 167% क्यास डिभिडेन्ड युनिलिभरले दिन सक्छ? सक्दैन क्या। नेप्सेले दिइराखेको छ। यति धेरै नाफा भएको संस्थालाई उनीहरूले छिरेर पनि सकिएन, नयाँ खोलेर देखाउँ भनेर आएको जस्तो लाग्छ मलाई चाहिँ। र नेपाल सरकारलाई हामीले के भनेको छ भन्दाखेरि
तर यहाँले अगाडि जुन तर्क गर्नु भने सरकारको स्वामित्व त यहाँहरू पनि त घटाउन खोजिराख्नु भएको छ नि, होइन? पुनर्संरचना मात्रै जनता मात्रै छैन नि, त्यहाँ विदेशबाट नि ल्याउने भन्ने कुरा गर्नुभयो नि त तपाईँहरूले।
हामीले त विदेशी रणनीति जनतालाई दिने भनेको छ नि त, होइन? त्यो त व्यवस्थापन ल्याउनु पऱ्यो, प्रविधि ल्याउनु पऱ्यो, पुँजी ल्याउनु पऱ्यो नि त। हामीसँग त सबै चिज छैन नि त।
यदि यसले ल्याउँदैन भने उनीहरूले त्यो ल्याउँछ भने त्यो खोल्नुपर्छ कि पर्दैन फेरि?
हामीले त प्राइभेटलाई पनि के भने तपाईँहरूले स्टक एक्सचेन्ज खोल्ने भने नेप्सेमा लगानी गर्नुहोस्, 35% त संस्थागत लगानी भनेर दिइरहेछ त। यहाँ मैले तपाईँ लेखेर ल्याएको छु नि, 35% त संस्थागत लगानीलाई दिने त भनेपछि उनीहरू पर्नुहुन्छ, त्यहाँनिर आउँदा हुन्छ। बाटो चाहिँ सरकारले खोलिदिनुपर्छ। पुनर्संरचना भन्ने बित्तिकै हामीले अर्थ मन्त्रालयले पठाएको रिपोर्टमा यही छ।
नेप्सेका कर्मचारीले खोजिरहेको पुनर्संरचना के हो त?
यो नेप्सेको पुनर्संरचना भने के, यसलाई कसरी बुझ्ने?
यसको पुनर्संरचना भनेको चाहिँ यसको 100% सेयरलाई चाहिँ विभिन्न क्याटेगोराइज गरेर हामीले विशेष गरी नेपाल सरकारको अन्डरमा छ होइन, नेपाल सरकारको 58% छ, अहिले 1 अर्ब चोक्ता पुँजी छ। त्यो 1 अर्ब चोक्ता पुँजीलाई बढाउने भन्ने हो, लगभग 3 अर्ब चोक्ता पुँजी पुर्याउने र 3 अर्ब चोक्ता पुँजी पुर्याउँदाखेरि बाँकी 2 अर्ब कहाँबाट ल्याउने त भन्दाखेरि चाहिँ नि हामीले पब्लिकमा जाने, तपाईँ हाम्रो भाषामा भन्दा आइपिओमा जाने, नेप्सेको सेयर चाहिँ इस्यु हुन्छ होइन, इनिसियल पब्लिक अफरिङ भन्छ, जनसर्वसाधारणमा दिने। त्यसको चाहिँ लगभग नेपाल सरकारलाई हामीले बारम्बार विभिन्न चाहिँ रिपोर्ट पठाइराखेको अवस्थामा चाहिँ त्यहाँ लगभग 30% चाहिँ पब्लिकमा जाने भन्ने छ। 30% पब्लिकमा गएर पैसा कलेक्सन गर्ने, 1 अर्बलाई 3 अर्ब पुर्याउने भन्ने छ नि त। र त्यसपछि 15% हाराहारी चाहिँ विदेशी रणनीतिक साझेदार भनेको छ होइन, स्ट्राटेजिक पार्टनर भनेको छ। विदेशी साझेदारहरूले पनि नेपालमा लगानी गर्ने इच्छा व्यक्त गरेको छ। त्यो स्टक एक्सचेन्जहरूले, जस्तै साङ्घाई स्टक एक्सचेन्जहरूले होइन, कोरियाको, त्यस्तै गरी बङ्गलादेश, ढाका स्टक एक्सचेन्जहरू थुप्रो, अब दिल्ली हाम्रो नजिकै छ होइन, नेसनल स्टक र बम्बईमध्ये एउटा कुनै न कुनैले हामीसँग त्यो चाहिँ बिट मार्फत होला होइन, बोल कबोलबाट होला, 100 रुपियाँमै हुन्छ भन्ने चाहिँ होइन। त्यो चाहिँ डिडिए गरेर होइन, ड्यु डिलिजेन्स अडिट गरेर चाहिँ नि त्यसको चाहिँ मूल्य चाहिँ नि नेटवर्थ निकालेर चाहिँ नेटवर्थ हाराहारीमा चाहिँ नि गर्छ। त्यसो हुँदाखेरि 15% भने पनि नेपाल सरकारले चाहिँ 900मा अथवा 1000मा इस्यु भयो भने चाहिँ त्यसको 9 गुणा अथवा 9 गुणा 10 गुणा बढी प्रिमियम भनौँ न हाम्रो भाषामा चाहिँ होइन, बुक बिल्डिङ जस्तो पनि भन्छ यसलाई। त्यसरी हामीले अर्बौँ रुपियाँ चाहिँ नेपाल सरकारले विदेशी लगानी भित्राउन सक्छ। नेपाल सरकार आम्दानी पनि हुन्छ र नेप्सेको पुँजी पनि बढ्यो। नेप्सेको पुँजी त कसरी बढ्यो त भन्दाखेरि अहिले 1 अर्ब जनताबाट 30% कलेक्सन गऱ्यौँ, हाम्रो रणनीतिक साझेदारबाट 15% कलेक्सन गऱ्यौँ, अनि संस्थागत लगानी भनेको छ। संस्थागत लगानी भनेको चाहिँ विभिन्न कम्पनीहरू हुन्छन्, संस्थागत व्यक्तिले भन्दा पनि संस्थागत लगानी चाहिँ बाँकी 35% र गभर्मेन्टको 58% भन्दा अलिक बढी नै छ, त्यो चाहिँ घट्छ स्वाट्टै, किनभने उसले थप लगानी गर्दैन भने त त्यो पैसा त स्वाट्टै घट्ने भयो। 3 अर्ब हुँदा त भनेपछि उसको लगभग 18-20% हाराहारीमा रहने प्रक्रियालाई नेप्से पुनर्संरचना भनिन्छ।
यदि आफ्नो चासो सम्बोधन नभए उनीहरू आन्दोलनको तयारीमा छन्।
झन् एकातर्फ तपाईँहरू चाहिँ नयाँ चाहिँदै चाहिँदैन भनेर बताइराखेको अवस्था र अर्कोतर्फ
होइन, नयाँ चाहिँदै चाहिँदैन भनेर त्यति धेरै नजाउँ। नेप्सेको पुनर्संरचना गरे पश्चात आउँछ भने ठिक छ, नभए प्रतिस्पर्धा भनेको समान लेभलमा हुनुपर्छ। कक्षा 10 को भाइ र कक्षा 2 को भाइको बिच प्रतिस्पर्धा समान हुन्छ हुँदैन नि, बाख्रो र बाघको समान प्रतिस्पर्धा हुन्छ हुँदैन। कि नेप्सेले पनि बाघ बनाइयोस् र आउँछ भने आओस्, त्यति बेला लड्न तयार छ। तर नेप्सेलाई खुट्टा बाँध्ने, यही अवस्थामा राख्नु भनेको त खुट्टा बाँध्नु हो नि त। नयाँ स्टक एक्सचेन्जलाई ओपन खुदाउने र 5 मिनटको रनिङ गर, को पहिले आउँछ त्यही विनर हुन्छ भन्यो भने त सिधै नेप्से त तपाईँ खुट्टा बाँधेर बसेको कसरी हुन सक्छ?
त्यो राज्यलाई गएको जुन अहिले नाफा छ त्यो चाहिँ त्यसको निजीकरण हुने भयो।
हो त नि। पुनर्संरचना गरेर बस नेप्सेको पुनर्संरचना गरेर सेयर जारी गरेर अर्को स्टक त्यो सम्पन्न गरिसकेर अर्को स्टक एक्सचेन्ज आउँछ भने केही छैन, प्रतिस्पर्धा गर्न रेडी एकदम।
अब कार्यक्रमको हामी लगभग अन्तिममा छौँ। अन्तिम प्रश्न चाहिँ भनौँ यही प्रक्रिया यही तरिकाले अगाडि बढ, अब सरकारको अहिले हेर्दाखेरि र संसदमा हिजोको दिनमा र अदालतमै पनि जे रोकावट जस्तो थियो त्यो बिस्तारै फुक्दै गएको र नयाँ स्टक एक्सचेन्ज चाहिँ आउँदै गरिराखेको जस्तो देखिया छ। अर्कोतर्फ चाहिँ पुनर्संरचनाको कुरा चाहिँ यहाँहरूको अपेक्षा त छ, तर त्यो रूपमा सम्भवतः अगाडि बढ्या अहिलेसम्मको जे देखिराखेको छ त्यसरी अगाडि नबढ्या जस्तो देखिन्छ। यही स्थिति कायम रहँदाखेरि कर्मचारीहरू तपाईँहरूको सँग चाहिँ के गर्छ?
होइन, कर्मचारीसँग त आन्दोलन गर्ने हो, एकदम एकदम आन्दोलन गर्ने, सरकारलाई थाहा छँदैछ, सरकारको कानसम्म आवाज पुर्याउने, भेट्न जाने, आन्दोलन गर्ने, हामी त एकदम गर्ने। पुनर्संरचना अर्को स्टक एक्सचेन्ज आउँछ भने त पुनर्संरचना भएर आउनुपर्छ, यदि आउँछ नि भने त, नभए चाहिँदैन भन्ने हो।
सरकारको प्राथमिकता भएकै स्टक एक्सचेन्जलाई परिमार्जन गर्दै प्राविधिक, भौतिक र व्यवस्थापकीय सुधार गरी अन्तर्राष्ट्रिय स्तरको बनाउनु पर्ने तर्क उनीहरूको छ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।